तथा अरूले पनि जान्न खोज्ने या जान्नुपर्ने विषयवस्तु बौद्ध धर्मीहरूले चाहिँ जुन चाहिँ एउटा दसैँ तिहार भन्ने एउटा चाडपर्व छ गोर्खाहरूको, त्यो धर्म वा त्यो दसैँ तिहार चाडलाई लिएर बौद्ध धर्मीको चाहिँ कस्तो खालको चाहिँ मान्न सकिन्छ सकिँदैन भन्ने एउटा कुरो।
त्यो त आफ्नो धर्मअनुसार, आफ्नो आफ्नो जाति अनुसार आफ्नो आफ्नो प्रभाव हुन्छ। आफ्नो धर्मसँग जोडिएको, धर्मसँग संस्कृति, धर्म संस्कृतिसँग जोडिएको प्रभाव हुन्छ। त्यो त आफ्नो तरिकाले नै मान्ने अधिकार सबैको छ। त्यसले गर्दा आफ्नो तरिकाले नै मान्न सकिन्छ, त्यो शरण हुन्छ। र यो टाचेत भन्ने नै गुरु शरण हो। अनि गुरु शरण बुझिन्छ यसलाई। अनि जसले पनि टाचेत गर्दैन त्यो चाहिँ गुरु भेटाएको हुँदैन, उनीहरूले गुरुको शरण गमन गरेको हुँदैन। उनीहरू अब जातीय बौद्ध मात्रै हुन्छ, तर कर्तव्यनिष्ठ बौद्ध चाहिँ हुँदैन, भनिँदैन। त कर्तव्यनिष्ठ बौद्ध हुनुको लागि चाहिँ टाचेत भन्ने जुन चाहिँ यो दीक्षा हो, यो दीक्षा लिनै पर्छ। अनि यो जबसम्म लिँदैन तबसम्म चाहिँ कर्तव्यनिष्ठ बौद्ध। तर त्यो दुःखको कारण चाहिँ तृष्णाद्वारा हो भन्ने, तृष्णा नै दुःखको कारण हो। त्यसलाई हामीले रोक्नु सकिन्छ, तर मार्गलाई चाहिँ असल मार्ग, सम्यक मार्गलाई चाहिँ अप्नाउनु पर्छ भन्ने, सम्यक मार्गलाई चाहिँ भगवान् बुद्धले अप्नाउनु पर्छ, तब चाहिँ हाम्रो तमाम दुःखहरूको क्षय हुन्छ भन्ने सन्देश दिनुभएको थियो।
आज 3 नम्बर भोलाटार स्थित पालदेन छ्योइलिङ गुम्पामा 1569तम बुद्ध जयन्ती समारोह सम्पन्न भइरहेको छ र हामी त्यहीँ उपस्थित भएको छौँ। हामीसँग यहाँ हुनुहुन्छ यस पूजाको निम्ति या यस जयन्तीको निम्ति आउनुभएका गुरुजी। हामी गुरुजीसँग यहाँको विषयवस्तुहरू जान्ने प्रयास गर्दछौँ। सर्वप्रथम त गुरुजीलाई यो भोलाटार भूमिमा स्वागत छ।
धन्यवाद।
यहाँ तपाईँ सर्वप्रथम सायद आउनुभएको होला।
सर्वप्रथम नै हो।
यहाँ जस्तै आउनुभयो, यो प्रोग्राम 2 दिने कार्यसूची लिएर थियो, कस्तो थियो वा कस्तो कस्तो भयो, अलिकति प्रोग्रामको कस्तो लाग्यो तपाईँलाई यहाँको अनुभव?
यहाँ आसाममा हुन त यो जग्गा अत्यन्तै शान्तिपूर्ण जग्गा, अनि यो शान्तिपूर्ण जग्गामा अनि यो जग्गा पनि यसो रमणीय छ, अनि त्यसै आउँदा पनि मलाई शान्ति जस्तो लाग्यो। र यहाँको विशेष गरेर भक्तहरू पनि अत्यन्तै श्रद्धावान, भक्तिवान यस्तो पाइयो। र यो जुन चाहिँ 2 दिनको हाम्रो कार्यक्रम थियो, मलाई यहाँ जयगाउँबाट यहाँ पूजा आयोजक कमिटीले निमन्त्रण गर्नुभएको खण्डमा म यहाँनिर हिजो अस्तिको दिन आइपुगेँ। र यो 2569औँ यो बुद्ध जयन्तीको उपलक्ष्यमा यो आयोजक बनाइन्छ। यो बुद्ध जयन्ती चाहिँ भगवान् बुद्धले जन्म धारण गरेको अनि ज्ञान प्राप्ति गरेको र महापरिनिर्वाण त्रि पवित्र दिवस भएको हुनाले अत्यन्तै महत्त्वपूर्ण दिन हो।
यहाँ जुन जस्तो खालको तपाईँ यहाँ प्रवचनहरू भए, प्रवचनहरू सुना गयो, ती प्रवचनहरू जनताहरूले सुन्ने वा भक्तहरूले सुन्नुभयो, भोलिको दिनमा ती प्रवचनहरू पालन गर्नुपर्ने विषयवस्तुमा जनताहरूलाई कस्तो खालको सुझाव परामर्श?
अब हामी अब गुरुहरूको द्वारा त अमृतमय वचनहरू, प्रवचनहरू त दिइन्छ, प्रदान गरिन्छ, तर त्यसलाई अब राख्नु नराख्नु उहाँहरूप्रति, भक्तहरूप्रति नै त्यो निर्भर बन्छ। त 100जनामा धेरैजना यस्तो व्यक्ति पनि हुन्छ, यस्तो भक्तहरू पनि हुन्छ कि उहाँहरूले त्यसलाई श्रवण गरेर मनमा राखेर अनि दैनिक जीवनमा पनि आफूले इस्तेमाल गर्ने अथवा प्रयोग गर्ने चेष्टाहरू पनि गर्ने हुन्छ। र अधिकतर मलाई लाग्छ यहाँनिर आजको यो प्रवचन सुन्ने, श्रवण गर्ने भक्तहरूमा अधिकतर चाहिँ भक्तिवानै जस्तो लाग्यो मलाई। अन्त यो चाहिँ एउटा जग्गाको एउटा फरक पर्छ, एउटा जग्गा नै।
यो 2 दिन यहाँ जुन कार्यक्रम थियो, कार्यक्रममा हामीले यहाँ बौद्ध धर्मावलम्बीले पनि सुन्न पाइरहेको एउटा जुन चाहिँ एउटा विधि छ ताप्चे भन्ने, हजुर त्यो विधि कस्तो खालको वा विधिहरू अलिकति हामी दर्शकहरूलाई पनि र सबै भक्तहरूलाई पनि।
यो चाहिँ टाचेत भन्ने चाहिँ यस्तो हो, गुरु दीक्षा हो।
हजुर।
जबसम्म हामी गुरुको शरण गमन गर्दैनौँ तबसम्म हामी भक्त बनिने शरण हुन्छ। र यो टाचेत भन्ने नै गुरु शरण हो। अनि गुरु शरण बुझिन्छ यसलाई। अनि जसले पनि टाचेत गर्दैन त्यो चाहिँ गुरु भेटाएको हुँदैन, उनीहरूले गुरुको शरण गमन गरेको हुँदैन। उनीहरू अब जातीय बौद्ध मात्रै हुन्छ, तर कर्तव्यनिष्ठ बौद्ध चाहिँ हुँदैन, भनिँदैन। त कर्तव्यनिष्ठ बौद्ध हुनुको लागि चाहिँ टाचेत भन्ने जुन चाहिँ यो दीक्षा हो, यो दीक्षा लिनै पर्छ। अनि यो जबसम्म लिँदैन तबसम्म चाहिँ कर्तव्यनिष्ठ बौद्ध।
स्थिति उहाँहरूले बौद्ध धर्म वर्तमान कस्तो अवस्थामा छ, राम्रो भइरहेको छ कि वा कतै बौद्ध धर्मलाई घात प्रतिघात भइरहेको छ कि, त्यो विषयमा गुरु हजुरको कस्तो खालको अनुभव गर्नु?
सम्प्रति बौद्ध धर्मको यसै त विकास भइरहेको नै देखिन्छ, चौमुखी विकास भएको देखिन्छ। अनि यसमा कतिजनाले बुझ्दा बुझ्दै पनि आफ्नो व्यक्तिगत स्वार्थको निम्ति यसलाई यसो पन्साएको जस्तो पनि लाग्छ। त्यो चाहिँ के हो भने आफ्नो व्यक्तिगत स्वार्थको लागि हो। तर अधिकतर चाहिँ यसलाई भगवान बुद्धको जुन चाहिँ दया, करुणा, मैत्री, सद्भावना भन्ने जो मानव जातिमा हुनुपर्ने सन्देश छ, यसको प्रचार प्रसार चाहिँ भएकै जस्तो लाग्छ म।
ल, अन्तिमतिर म एउटा जुन चाहिँ सबै बौद्ध धर्मीहरूले पनि जान्न खोज्ने वा जान्नुपर्ने विषयवस्तु, बौद्ध धर्मीहरूले चाहिँ जुन चाहिँ एउटा दसैँ तिहार भन्ने एउटा चाडपर्व छ, त्यो धर्म वा त्यो दसैँ तिहार चाडलाई लिएर बौद्ध धर्मीको चाहिँ कस्तो खालको मान्न सक्नुहुन्छ?
त्यो त आफ्नो धर्मअनुसार, आफ्नो आफ्नो जाति अनुसार आफ्नो आफ्नो प्रभाव हुन्छ। आफ्नो धर्मसँग जोडिएको, धर्मसँग संस्कृति, धर्म संस्कृतिसँग जोडिएको प्रभाव हुन्छ। त्यो त आफ्नो तरिकाले नै मान्ने अधिकार सबैको छ। त्यसले गर्दा आफ्नो तरिकाले नै मान्न सकिन्छ त्यो।
र अन्तिममा यो जुन चाहिँ 3 नम्बर भोलाटार स्थानमा 2 दिने कार्यक्रम भयो, यहाँका दर्शक आयोजकहरू सबैलाई तपाईँको मुखबाट कस्तो खालको सन्देश छोडेर यहाँ बिदा हुनुहुन्छ?
यहाँहरूको यो जग्गाको नाम त मैले फेरि 3 नम्बर भोलाटार, यहाँको आयोजक कमिटीहरू अत्यन्तै यहाँहरूको प्रयास, रात दिन यहाँहरूको प्रयासरत हुनाले यो यति सुन्दर कार्यक्रम सफलता तुल्याउनु भयो।
3 नम्बर भोलाटार।
मलाई लाग्छ अघि अघि पनि यहाँनिर कुनै धार्मिक कार्यक्रमहरू भएको थियो होला जस्तो मलाई अनुभव त्यस्तो भइरहेको छ। र यहाँहरूको जुन चाहिँ प्रयास छ यो चाहिँ सराहनीय छ र यहाँहरूलाई म धेरै धेरै आशीर्वाद धन्यवाद दिन चाहन्छु, आशीर्वाद दिन चाहन्छु। अनि यहाँको यो भोलाटार ग्रामको सबै वर्गको भक्तहरूलाई, सबै जातिलाई म यो सन्देश दिन चाहन्छु कि यहाँहरू सुखी रहोस् अनि सुखसँग मेलजुलसँग सद्भावना कायम गरेर, करुणा मैत्री सद्भावना कायम गरेर बस्न सकोस्। सबै एकाअर्कामा मेलमिलाप, कुनै प्रकारको द्वन्द्व नगरिकन सबै नै करुणा मैत्रीको साथमा चाहिँ आफ्नो जीवनयापन गर्न सकोस् भन्ने म तथागतलाई पनि प्रार्थना गर्दै अनि यहाँहरूलाई पनि यही सन्देश दिन चाहन्छु।
एउटा धर्मबाट बाहिरको विषय, देशको परिस्थिति, वर्तमान परिस्थिति देशको भारत पाकिस्तानहरूलाई लिएर बौद्ध यो जुन चाहिँ बुद्धदेवको जन्म जयन्तीको उपलक्ष्यबाट जनताहरूलाई सान्त्वना सन्देश।
र भगवान् बुद्धले जुन चाहिँ आजभन्दा 2567औँ वर्ष 69 वर्ष अघि जुन चाहिँ उहाँले सन्देश दिनुभएको थियो, जस्तै चतुरार्य सत्य भन्ने दिनुभएको थियो, दुःख, दुःख समुदाय, दुःख रोग, दुःख रोग गामिनी प्रतिपदा मार्ग भन्ने यो सदन, यसको सन्देश। अनि आज जुन चाहिँ मान्छेलाई दुःख छ, दुःख कारण, दुःखको कारण छ, तर त्यो दुःखको कारण चाहिँ तृष्णाद्वारा हो भन्ने, तृष्णा नै दुःखको कारण हो, त्यसलाई हामीले रोक्न सकिन्छ, तर मार्गलाई चाहिँ असल मार्ग, सम्यक मार्गलाई चाहिँ अप्नाउनु पर्छ भन्ने, सम्यक मार्गलाई चाहिँ भगवान् बुद्धले अप्नाउनु पर्छ, तब चाहिँ हाम्रो तमाम दुःखहरूको क्षय हुन्छ भन्ने सन्देश दिनुभएको थियो। र यहाँ हाम्रो देशवासीहरूलाई पनि, हाम्रो आसामवासीहरूलाई पनि यही कि दुःखको निवारण हुनुको लागि चाहिँ हामीले सत मार्गलाई चाहिँ अप्नाउनु पर्छ भन्ने सन्देश म दिन चाहन्छु।